नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिष्ट भन्ने नै पार्टी विभाजन गर्दा विश्वास नलागेको बताउनुभएको छ। नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन कुमार भण्डारी र तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको 31औं स्मृति दिवसका अवसरमा बल्खुस्थित मदन नगरमा आयोजित माल्यार्पण कार्यक्रममा बोल्दै ओलीले झण्डै दुई तिहाई नजिक पुर्याएको कम्युनिस्ट पार्टीलाई दक्षिणपन्थीको इसारामा फुटाउन कम्युनिस्ट भन्नेले भूमिका खेलेको देख्दा विश्वास नै नलागेको बताउनु भएको हो। उहाँले सबै कुरालाई पराजित गर्दै अलमलमा परेका नेताहरूलाई एकबद्ध बनाउँदै कम्युनिस्ट पार्टी सुदृढ शक्तिको पार्टीको रूपमा आएको बताउनुभयो। सबै एकातिर हुँदा एमाले एक्लै चुनाव लड्दा पनि आफ्नो हैसियत देखाउन सफल भएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले पार्टीलाई सिध्याउने चक्रव्यूहबाट बाहिर निस्केको अवस्थामा अब दिगो विजय हासिल गर्न मिसन 84मा ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। ओलीले अग्रज नेताहरूले देखाएको बाटो पछ्याउँदै मुलुकलाई समृद्ध बनाउन एमाले ध्यान केन्द्रित हुने जिकिर गर्नुभयो।
कम्युनिस्ट पार्टी फुटाउन, कम्युनिस्ट सरकार ढाल्न, दक्षिणपन्थी सरकार बनाउन, अदालत पनि जालान, यता पनि अगाडि अगाडि लुखुर लुखुर, उता पनि अगाडि अगाडि लुखुर लुखुर, यस्तो होला र पत्याउनै नसकिने अवस्था। मलाई पनि दृश्य देख्दाखेरि आँखा मिच्न पर्थ्यो, आँखा पुछ्न पर्थ्यो, यो हो र यस्तो यो। अदालत गएको देख्थेँ, दक्षिणपन्थी शक्तिलाई अगाडि लगाएर पछि पछि लुखुर लुखुर कागज बोकेर अगाडि कुद्या देख्दाखेरि यो हो र यो कुरा। बल्ल बनाइएको छ झन्डै दुई तिहाईको कम्युनिस्ट शक्ति, त्यसलाई ध्वस्त पार्नका लागि नाङ्गो तमासा मखुन्डा सखुन्डा फ्यालेर अस्ति अस्ति देखिया चेहरा त होइन रहेछ, नक्कली रहेछ, पातलो मखुन्डो टाँस्या रहेछ, नक्कली खालको कुरूप चेहरा त त्यति बेर देखियो जति बेर मखुन्डो च्यातेर सत्ता सुम्पिन। र कम्युनिस्ट पार्टी त यतिसम्म भने कि आउँदो निर्वाचनमा टर्च बालेर लालटिन बालेर खोज्दाखेरि पनि भेटिने छैन, त्यस्ता दृश्यहरू देखिए। ती सबै कुराहरूलाई पराजित गरेर अलमलमा परेका साथीहरूलाई फेरि सम्झाएर, अलमलमा परेका साथीहरू जो साँच्चै भ्रममा परेका थिए ती साथीहरूलाई फर्काएर अहिले कम्युनिस्ट पार्टी एउटा सुदृढ शक्तिको रूपमा, अपराजयी शक्तिको रूपमा आएको छ र यसले अपराजयी छ भन्ने कुरा त्यस्ता चक्रव्यूहहरूलाई तोडेर स्थापित गरेको छ। सबै एकातिर भएर चुनाव लडे, एमाले एक्लै चुनाव लड्यो। एक्लै चुनाव लडेर पनि एमाले आफ्नो हैसियत देखायो। कङ्ग्रेसले केही बुथ क्याप्चर गरेर प्रमुख पार्टी भएको हो, नत्र सिटको हिसाबले पनि नेकपा एमाले प्रमुख पार्टी हुन्थ्यो। मतको हिसाबले, लोकप्रिय मतको हिसाबले एमाले प्रमुख पार्टी छँदैछ। अब हामीले मिसन 84, अब धेरै पर्खिन सकिँदैन। हामीलाई सिद्ध्याउँछौँ भनेका ठाउँबाट हामी त्यो चक्रव्यूह तोडेर अगाडि आएका छौँ। एकपछि अर्को पासो थापियो हाम्रा विरुद्ध, एकपछि अर्को हमला गरियो हाम्रा विरुद्ध, एकपछि अर्को मोर्चाबन्दी गरियो हाम्रा विरुद्ध, तर ती सबै मोर्चाहरूलाई हामीले पराजित गरेका छौँ। अब हामीले दिगो विजय, सुदृढ विजय, त्यस बाटोमा, त्यस दिशामा अगाडि बढ्नु परेको छ। फुटबल खेलमा कहिले कहिले गोल हान्दाखेरि मिस भएर बाहिरपट्टि जान्छ। मिसन 84मा हाम्रो गोल बाहिरपट्टि पनि जाँदैन, पिलरमा पनि ठोकिँदैन, आउट पनि हुँदैन, गोलै हुन्छ। हामीले गोल नै गर्नुपर्छ मिसन 84, किनभने यस देशको राष्ट्रियतालाई हामीले धन्यवाद भन्नुपर्छ, कृतज्ञ हुनुपर्छ। हाम्रा पुर्खाहरूले यो देश बनाए, हाम्रा पुर्खाहरूले यो देश बचाए। आज मैले भन्ने गरेको छु, लडेर बनाए, लडेर बचाए, आज अडे पुग्छ, लड्न पर्दैन, अडे पुग्छ। श्रद्धासुमन, सङ्कल्पको श्रद्धासुमन, हाम्रो प्रतिबद्धताको श्रद्धासुमन। मिसन 84 सफल बनाएर छोड्नेछौँ। यो सफल बनाउनु उहाँहरूको सपना अलिकति अंशमा सफल बनाउनु। त्यसकारण मिसन 84, मिसन 84को सफलता। आज हाम्रो पार्टीमा सानातिना कुराहरूमा अल्झिनु हुँदैन, अल्मलिनु हुँदैन। पार्टीले लिएका सही विचारहरू, पार्टीले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई आफ्नो गन्तव्य बनाउने अठोट, यसलाई साकार पार्ने प्रतिबद्धता, जनताको बहुदलीय जनवादको निष्कर्ष त्यही हो। त्यसकारण यसरी हामी हाम्रा सम्पूर्ण कामहरूलाई त्यहाँ केन्द्रित गरेर एकताबद्ध प्रयासका साथ, योजनाबद्ध प्रयासका साथ, जित्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्यौँ।
कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमालेका अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य र विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायत मदन आश्रितप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। विक्रमसम्म 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी पार्टीका तत्कालीन।